सबै राजनीतिक दलहरूले कसैले GTR भन्नुभयो, कसैले छैटौँ अनुसूची भन्दै हुनुहुन्छ। यी जम्मै व्यवस्थाहरू बङ्गाल अधीनस्थ रहने किसिमको व्यवस्थाहरू हुन्, तर जनताको सपना चाहिँ बङ्गालमा बस्ने सपना होइन। यसै कारणले हामीले अपिल गरेका थियौँ सबै समग्र दलहरूलाई, राजनीतिक दलहरूलाई, र उहाँहरूले पनि हाम्रो कुरालाई सुन्नुभयो र मान्नुभयो। हो, छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक बङ्गाललाई चुडाएर बङ्गालबाट अलग बनाएर पहाड तराई डुवर्सका गोर्खाहरूको र सर्वभारतीय गोर्खाहरूको चिनारी सुनिश्चित गर्नको निम्ति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड नै चाहिँ हाम्रो मूल माग हुनुपर्छ भनेर उहाँले स्वीकार गर्नु भइसकेपछि चाहिँ हामीले 11 जुलाईको दिन GDNS दार्जिलिङमा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा चाहिँ सर्वदलीय बैठक गरेका छौँ। यो बैठकमा चाहिँ वार्ताको प्रक्रिया पनि हामीले नाघ्यौँ, आन्दोलनको प्रक्रिया पनि हामीले नाघ्यौँ। हामीले आन्दोलन गर्नुपर्ने थियो केन्द्र सरकारलाई, राज्य सरकारलाई हाम्रो मुद्दा बुझाउनको निम्ति, र दुई दुईवटा व्यवस्थाको निम्ति जतिपल्ट वार्ता भयो ती सबै वार्तामा छुट्टै राज्य गोर्खाल्यान्डकै मुद्दा चाहिँ केन्द्रमा थियो। अहिलेलाई परिस्थिति ठिक छैन र पछिबाट चाहिँ बनाइनु छुट्टै राज्य गोर्खाल्यान्डको दिशामा तपाईँहरू जानुहोला, अहिले चाहिँ यो व्यवस्था चाहिँ थाप्दै गर्नुहोस् न भनेर उहाँ सरकारले अपिल गरिसकेपछि हाम्रो नेतृत्वले त्यसलाई स्वीकार गरेका हुन्। अब यी यस्ता मसिना मसिना व्यवस्थाले चाहिँ हाम्रो सपना पुरा नहुने भयो। त्यति त्यो व्यवस्थाहरू यस कारणले पनि थापिएको थियो कि राज्यमा अर्कै सरकार, केन्द्रमा अर्कै सरकार, यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड हुँदाखेरि केन्द्र सरकारमा रहेका दलहरूसँग हाम्रो सम्बन्धहरू पनि उति राम्रो थिएन। अब अहिले हामी केही दिन्छु भन्ने सरकार राज्यमा पनि आएको हुनाले, केन्द्रमा पनि आएको हुनाले चाहिँ योभन्दा के अरे सहज उपयुक्त समय चाहिँ अब फेरि फेरि आउनेवाला छैन। र यस्तो राम्रो समयमा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई केन्द्रमा राखेर अघि बढ्ने कोही पनि छैन। यसै कारणले हामीले सबलाई अपिल गऱ्यौँ र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ अब गोलबद्ध बनेर हामीले केन्द्र सरकार राज्य सरकारसँग कुरा राख्नुपर्छ। अब हामी वार्तातिर जाने होइन, अब बङ्गालभित्रको व्यवस्थातिर जाने होइन, अब हाम्रो मुद्दा बिल ल्याउनु पर्ने स्थितिमा पुगिसकेको छ। अब छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति कुनै वार्ता जरुरी पनि छैन। कुनै दलहरू गएर केन्द्रको गृहमन्त्री अथवा केन्द्रको मन्त्री अथवा सरकारसँग बसेर कुराकानी गरिरहने के अरे समय पनि हामीले गरिसक्यौँ, त्यो पर्याप्त मात्रामा गरिसक्यौँ, अब गर्नु पर्दैन। अब भनेको चाहिँ सरकारले दिएको वचन, बीजेपीले दिएको वचन पुरा गर्ने समय भयो। यसै कारण सबै दलहरूलाई छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको निम्ति सांसद राजु विष्ट मार्फत, जसलाई हामीले दुई दुईपल्ट छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै भनेर सांसद बनाएका छौँ। योभन्दा अघि पनि बीजेपीको दुई दुई सांसद हामीले यहाँबाट बनाएर पठाएका हौँ, त्यसको पनि पछिल्तिर छुट्टै राज्य गोर्खाल्यान्डको सपना नै थियो। यो सपना पुरा गर्ने समय चाहिँ अब आयो र यसको निम्ति के गर्न सकिन्छ त, के हुनुपर्ने हो त, सबैजनाले छलफल गर्नु जरुरी भयो। एउटै मात्रै मुद्दा राखेर यो अब सबै राजनीतिक दलहरूले यो GTR, छैटौँ अनुसूची अथवा बङ्गालभित्रको कुनै पनि संवैधानिक व्यवस्था भन्न छोडिदिनु पर्यो, किनभने यसको निम्ति जनताले यी दलहरूलाई समर्थन गरेका पनि होइनन्, यसको निम्ति जनताले उहाँहरूलाई कुनै पनि सत्तामा राखेका पनि होइनन्। जनताले कुनै पनि राजनीतिक दललाई यदि समर्थन गरेको छ भने त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै हो। र समग्र राजनीतिक दलका समर्थकहरू, समग्र जनता, पहाड तराई डुवर्सको जनता र भारतभरि छरिएका गोर्खाहरूको राष्ट्रिय चिनारी, राजनीतिक चिनारी, राजनीतिक सुरक्षाको निम्ति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अब यही आउने सदन सेसनमा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन दबाब बनाउनको निम्ति, सरकारलाई हामीले बुझाउनको निम्ति चाहिँ हामीले यो सर्वदलीय बैठक गरिरहेका छौँ। र यो प्रेस भेला मार्फत नै समग्र राजनैतिक दलहरू जसलाई आज हामीले चिठी वितरण गऱ्यौँ, चिठी सँगसँगै हामीले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिल ल्याउनको निम्ति सरकारसँग लेखिएको पत्र पनि, अमित शाहलाई लेखिएको पत्र पनि, युनियन होम मिनिस्टर अमित शाहलाई लेखेको पत्र पनि हामीले उहाँलाई दिएका छौँ। उहाँले त्यसमा सही पनि गर्नुभएको छ, स्वीकृति पनि गर्नुभएको छ। अब हामीले विश्वास गरेका छौँ कि 11 जुलाईको दिन समग्र राजनीतिक दलका महासचिव अनि अध्यक्ष चाहिँ प्रमुख रूपले उपस्थित भइदिने हामी आग्रह गर्छौँ। यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अब जिस्किने बेला सकियो, रेला गर्ने बेला सकियो। यसलाई हामीले जति पछि राख्यौँ, अब यसलाई अगाडि मूल मुद्दा केन्द्रित मुद्दा बनाएर अघि लैजाने समय आयो। यसकारणले चाहिँ यो बैठकमा चाहिँ अरू मसिना मसिना नेतृत्वहरूलाई पठाउन नपठाएर चाहिँ अध्यक्ष र महासचिव नै उपस्थित बनिदिने हाम्रो हार्दिक अपिल छ है। हामीले सबैलाई पत्र दिएका छौँ, उहाँहरूले रिसिभ पनि गर्नुभएको छ र 11 तारिक सर्वदलीय बैठक हुनेछ र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। र अब हामीले आन्दोलन गरिरहनु परेन, अरू विभिन्न किसिमको कार्यक्रम पनि गरिरहनु परेन। अब केवल सरकारलाई दबाब बनाउने स्थिति आएको छ र यो आउने सदनमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको निम्ति चाहिँ हामीले सबैलाई अपिल गरेका छौँ र यो अपिललाई चाहिँ सबैले अनुमोदन पनि गरेका छन् र हामीलाई आशा छ कि अबदेखि उपरान्त चाहिँ सबै गोलबद्ध बनेर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी अघि बढ्नेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ।